आज चाहिँ म यो हड्डीको सुप बनाउँछु हैन। त्यसपछि सुपमा चाहिँ त्यो होममेड नुडल जस्तै बनाउँछु। बनाएर आजको मेरो मुकबाङ भिडियो आउँदैछ। यसको चाहिँ मैले किन यस्तो ठुलो राखेको भने यसमा भित्र मासी हुन्छ त, यो भरे चाहिँ यसो सुप तान्दाखेरि दामी मिठो हुन्छ। त्यही भएर मैले चाहिँ छेउछेउमा काटेर बिचमा चाहिँ सिँगै राखिरहेको छु। यस्तरी हड्डी ल्याएको छु होइन, यो चाहिँ एकदम फ्रेस हड्डी पोकको हो। अनि यसमा खुट्टा पनि म मिसाउँछु। यस्तो गरेर यसको सुप बनाएर म होममेड नुडल्सको मुकबाङ लिएर आउँदैछु। हजुरहरूले हेर्नुहोला होइन, हेरेर मलाई साथ दिनुहोला भन्दै। ल हेर्नुहोस् त, मैले चाहिँ यो आलु र चिकन मिक्सको यस्तो बनाएको, अलिअलि ग्रेभी बनाएको छु होइन। अनि त्यसपछि चाहिँ म यहाँ चाहिँ पिठो मुसेर मैदा आँटा मुसेर रेडी छ। अनि चाहिँ सुकुटीले चार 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 गरी घोट्छु है। यो चाहिँ राँगाको सुकुटी हो। अनि चाहिँ मेरो यो चाहिँ लास्टमा चाहिँ यो आँटालाई चाहिँ बेलेर यो सुपसँग चाहिँ ह्यान्डमेड नुडल बनाएर खाने हो। हेर्नुहोस् रेडी भएछ पाकेर मेरो यो सुप। मेरो सुकुटी चाहिँ यस्तो अलिअलि क्रिस्पी क्रिस्पी बनाएको, यस्तो हेर्दै खाउँ खाउँ लाग्दो भएछ हेर्नुहोस्। मैले चाहिँ यो चाहिँ आँटा लिएर यसरी चाहिँ मुसेर होइन, बेलेर यसलाई चाहिँ यसरी काटेछु। अब यसलाई चाहिँ म त्यो सुपमा चाहिँ हालेर नुडल जस्तै बनाउँछु। यसलाई चाहिँ हल्का बेलिसकेपछि चाहिँ यसरी पिठो हाल्ने, त्यसपछि चाहिँ सट्ट ल्याएर यस्तो गरेर सट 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 काट्ने। यो चाहिँ ह्यान्डमेड नुडल एकदम हेल्थको लागि राम्रो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। भेजिटेबलमा बनाउँदा नि भयो, मिटमा बनाउँदा नि भयो। अनि त्यसलाई यसरी सर निकालिदिने, यसरी राख्ने। हेर्नु त कस्तो, ल हेर्नु त कस्तो दामी भयो। यसलाई म हल्का नुन र उस तेल हालेर यसरी बोइल गरेको। अब यसलाई चाहिँ मैले पानीमा सट्ट चिसो पानीले तार्छु। त्यसपछि सुप हालेर चाहिँ नुडल जस्तै खाने हो। यस्तो मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नु है। हेर्नुहोस् त, दामी भयो। हेलो नमस्ते, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले नयाँ खाना लिएर आएको छु होइन। आजको मेरो चाहिँ खानाको मेनु चाहिँ यो चाहिँ मैले ह्यान्डमेड नुडल बनाएको छु। यो चाहिँ हड्डीको सुपसँग बनाएको छु होइन। अनि यहाँ चाहिँ सुकुटी र चिकन विङ्स राइस अलिकति लिएको छु। अनि यसमा चाहिँ मेरो यो चाहिँ नस्पति र ड्रागन फ्रुट, अनि मेरो चाहिँ यो चाहिँ सोजु छ। मेरो ड्रिङ्क्समा चाहिँ सोजु। ल म चाहिँ अब ढिला नगरी सुरु गर्छु होइन। टक्क हजुरहरू सबैलाई चेस। म चाहिँ आज यो डिनर हो नि त, त्यही भएर डिनर भएर सोजु लिइरहेछु अलिकति थोरै। सुरु गरेँ। मेरो स्पेसली मेरो चाहिँ यो ह्यान्डमेड नुडल हो, आज आफैले बनाएको। दामी भएछ, कस्तो भएछ ट्राई गरिहाल्छु। दामी रहेछ।
हेर्दै चाहिँ मासु यस्तो कुक गरेको। मलाई त्यस्तो बोइल गरेको मासु चाहिँ एकदम मिठो लाग्छ, सफ्ट हुन्छ होइन, जुसी पनि हुन्छ। दामी भएछ सुकुटी चाहिँ, सोजुसँग खानु मिल्ने भएको रहेछ। कस्तो मिठो। यो हड्डीको रस चाहिँ कस्तो मिठो भएको। एकदम मिठो भएको छ। अहिले चाहिँ मैले यहाँ देखाइरहेको थिएँ नि त्यसको मासुभित्रको तानेर सुट्ट खान्छ हेर्नु। एकदम मिठो। छोरी अलिकति सुपको भाँडा खान्छु। त्यो गर्नु भयो। चलाउनु चलाउनु न बाटो। हड्डी चुसेर खानु।
सही हो। सुकुटी र माम अलिकति खाने। म चाहिँ आलु र नुन यसरी बनाएको भातसँग खानु मिठो हुन्छ यो पनि। र हजुरहरू, मैले चाहिँ खाना चाहिँ खाइसकेँ होइन। मेरो सबभन्दा आजको मेरो एकदम फेभरेट चाहिँ यो सुप हो। अनि यताको फ्रुट चाहिँ खाइसकिनँ होइन। आज तातो सुप र यो के अरे सोजुले चाहिँ मलाई एकदम पसिनै फुटाइदियो, एकदमै गर्मी भयो। आजको खाना चाहिँ एकदम धेरै इन्जोय गरेर खाएँ, सो यमी होइन, मलाई एकदमै मनपर्ने।